बाढी जुन गयो 81 अकस्मात, यसबारे पछिल्लो जानकारी के छ होला?
हजुर, यसमा चाहिँ विशेष गरी आज टिमुरे, स्याफ्रुबेसी, मेलुङ लगायत त्रिशुलीका विभिन्न क्षेत्रहरूबाट चाहिँ यो हवाई उद्धार चाहिँ 97 जनाहरू व्यक्तिहरूको हवाई उद्धार गरिएको छ। त्यसै गरी जमिनबाट पनि विभिन्न बाढीमा फँसेका व्यक्तिहरूको उद्धार भएका छन्। यो उद्धार गर्ने क्रममा चाहिँ मुख्य गरी चाहिँ घाइते बिरामीहरूको उपचारको लागि त्रिशुलीको अस्पताल, त्यसै गरी त्रिशुलीको यो सैन्य तालिम केन्द्रमा रहेको स्थानमा नेपाली सेनाको विशेषज्ञ सहितको मेडिकल टिम बिहानै परिचालन भएको थियो। त्यो टिमबाट पनि उपचार भइरहेको छ भने केही व्यक्तिहरूलाई काठमाडौँ स्थित टिचिङ अस्पतालमा ल्याएर पनि उपचार गरिएको अवस्था छ।
अहिले पनि उद्धार कार्य चाहिँ जारी नै छ।
अब अहिले चाहिँ त्यहाँ वेदर पनि अलिकति बिग्रिएको हुनाले चाहिँ अहिले जमिनबाट गर्ने उद्धार कार्य चाहिँ निरन्तर छ र यो जुन हवाईबाट गरिने उद्धारहरू चाहिँ अहिले रोकिएको छ अवस्था छ।
अब बिहान त MI-17 helicopter सहित नै यहाँहरूले उद्धारमा खटिनु भएको थियो।
आज 7वटा नेपाली सेनाको 7वटा हेलिकप्टर र नेपाल सरकार यो सिभिल एभिएसनबाट चाहिँ 8वटा हेलिकप्टर गरी 15वटा हेलिकप्टर उक्त जुन त्यो प्रभावित क्षेत्रहरूमा उद्धार र राहतको लागि खटिएको अवस्था थियो।
अब यो पूर्व सूचना पूर्व जानकारी बिना नै आउने, बाजा बजाएर नआउने यो विपद काशी अकस्मात आउँदाखेरि यहाँहरूलाई खटिनलाई र उद्धारमा कस्तो कठिनाइ आइपर्यो?
होइन, विशेष गरी अब यो चाहिँ अब 81 यो आएको अवस्था छ र यसमा चाहिँ यहाँलाई जानकारी गराउँदाखेरि नेपाली सेनाका पनि केही व्यक्तिहरू चाहिँ अहिले हराइरहेको अवस्था छ र उहाँहरूको पनि खोजी कार्य भइरहेको छ। र विशेष गरी यो चाहिँ मुख्य गरी चाहिँ यो जमिनी बनावट, मुख्य गरी यो खोजको इलाका र जुन तलको खोजको इलाकामा चाहिँ कुनै पनि इलाकामा चाहिँ हवाई चाहिँ ऊ चाहिँ रोक्न सक्ने, हवाई जहाज रोक्न सक्ने अवस्था, हेलिकप्टर रोक्न सक्ने अवस्था थिएन। त्यसै गरी यो चाहिँ अब यो वेदर कन्डिसन र त्यसै गरी यो जुन त्यो छालले लिएर आएको वेभ, त्यो वेभले गर्दाखेरि लगभग त्यो जुन हेलिकप्टर उड्ने इलाकाहरूमा चाहिँ विभिन्न त्यो पुरै अँध्यारो भएको जस्तो अवस्था पनि थियो दिउँसै पनि। अब यस्तो अवस्थाको बिचहरू पनि हामीले 97 जनालाई चाहिँ उद्धार गरेर धुन्चेमा, त्रिशुलीमा चाहिँ हामीले चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गरेका छौँ।
अब यो नेपाल तर्फबाट आएको भन्दा नि उता चीनको सीमावर्ती क्षेत्रबाट आएको भन्ने कुरा छ, यहाँहरूका केही प्रारम्भिक त्यस्तो जानकारी छ?
यो विषयमा हामीलाई कुनै पनि जानकारी प्राप्त भइसकेको छैन। यो प्राप्त भएपछि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र मुख्य गरी अहिले नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकाय, स्थानीय प्रशासन, स्थानीय निकाय सबैको चाहिँ नेपाल सरकारको निर्देशन बमोजिम समन्वयात्मक ढङ्गबाट हामी उद्धार र राहत कार्यमा खटिएको अवस्था छ।
अहिले चाहिँ यहाँहरू उद्धारमै। अब हाम्रो नेपाली सेनातर्फबाटै सम्पर्कविहीन कतिजना हुनुभएको छ भन्ने पनि।
हाम्रो नेपाली सेनाको तर्फबाट हालसम्म अहिले 44 जना चाहिँ यो हराइरहेको अवस्था छ र उहाँहरूको पनि हामीले खोजी कार्य गरिरहेको अवस्था छ।
अब यो राति त जमिनबाट मात्रै खोजी कार्य रातभरि नै जारी रहने भयो।
स्थल मार्गबाट चाहिँ अहिले रातको समयमा पनि हामीले खोजी कार्य निरन्तरता दिन्छौँ र हवाई रेस्क्युको सम्बन्धमा चाहिँ हामी भोलि बिहान भएपछि हामीले उद्धार कार्यहरू निरन्तर रूपमा गर्नेछौँ।
अब मौसममा पनि त्यस्तै त्यस्तै आइरहेको छ, जस्तो रसुवामा अहिले पनि पानी परिरहेको छ भने स्थल मार्गबाट पनि खोज तथा उद्धार कार्यमा कठिनाइहरू त्यस्ता के आएका छन्?
हो, विशेष गरी यो जुन विपदको समय छ, यो विपदको समयमा विभिन्न किसिमका कठिनाइहरू चाहिँ बाधा अवरोधहरू आउँछन्। का बीच पनि हामीले समन्वयात्मक रूपमा चाहिँ स्थानीय प्रशासन, स्थानीय निकाय र नेपाल सरकारको निर्देशन बमोजिम सबै सुरक्षा निकायहरू समन्वयात्मक ढङ्गबाट यो उद्धार कार्यमा खटेको अवस्था छ।
अहिले यहाँहरूलाई सुनिरहनु भएको सबैलाई यहाँहरूको अनुरोध के छ? के गर्दा सुरक्षित हुन सकिन्छ? सुरक्षित रहनका लागि यहाँहरूको अनुरोध के छ?
अब म सबै यहाँ आम जनसमुदायलाई, विशेष गरी यो नदीका छेउछाउमा रहेका व्यक्तिहरूलाई हामीले बिहान पनि एउटा चाहिँ सबैलाई यो सुरक्षित रहन एउटा चाहिँ सूचना जारी गरेका थियौँ र नेपाल सरकारबाट पनि त्यो सूचना जारी भएको थियो र सबैलाई चाहिँ आफू सुरक्षित रहन र आफ्नो वरिपरिका र छरछिमेकमा भएका उद्धार कार्यहरूमा चाहिँ सबै एकजुट भएर उद्धार कार्यलाई प्रभावकारी बनाउन चाहिँ म सबैलाई नेपाली सेनाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।